सरिता नभेटेको धेरै भयो फुल टिपेर लगाइदिउ कि गजरा।
किन रुनुभयो, के सम्झिनु भयो बुवा गीत गाउँदा गाउँदै?
मेरो मामीले त यति दुःख भयो क्या होइन, यति गरेर होइन, दाउरा बोकाएर वनमा लिएर आउनुहुन्थ्यो। अनि यति यति हल्ला हार्ने यही कहाँ छ सानै, आज घरमा गएर घाँस हालिदिनुपर्छ, तिमीहरू जाऊ, म अलिकति दाउरा खोजेर राख्छु, अनि म भोलि फेरि बेचेर आउँछु भनेर भन्नुहुन्थ्यो। दुःख थियो हजुर। जवानीमा कस्तो हुनु त, उहाँ कोही त कस्तो कति अडी तरुल लिएर हिँड्नेछ होला, कति घुमाउन लगाइछ होला भनेर भन्थे। सरिता हजुरलाई भेट्न नपाइयो, दिन्छु जीवन संसारमा के चाहियो। सरिता हजुरलाई भेट्न नपाइयो, दिन्छु जीवन संसारमा के चाहियो। सरिता हजुरलाई भेट्न नपाइयो। सरिता बुवा आउनु आएर छ, ल भेट भयो, अब ज्यान जाललाई नछोड्ने, कोही खाजा खाउँ भन्ने, कोही चिसो खाउँ भन्ने, कोही गाडीमै हालेर लिएर जान्छु हामी भनेर भन्ने। अनिखेर म त मान्दिनँ, म जाँदिनँ, मेरो घरको आपत र विपद पर्छ, म जाँदिनँ कसैलाई छोडेर भनेर भन्ने। कुराहरू त सत्य होइन, मेरो बुबाले त टिन्टी बिगारेको, मेरो त मम्मीको कान्छी बुढी, अनि मम्मीले एउटी छोरी एउटा छोरा पाएर उ गर्नुभयो।
ए हजुर, तपाईँ
हाम्रो बुवाले त उहाँ 13-14वटा गाई पालेर उहाँ वनमा गोठालो जाने, गोरु लिएर जाने चलन त्यतिखेर, अहिले पो ट्र्याक्टरको चलन छ। सानो घाँसैको छ दुई माटे वनमै छ, मेरो माया सम्झ्यो कि मनमै छ। सानो घाँसैको छ दुई माटे वनमै छ, मेरो माया सम्झ्यो कि मनमै छ। सेतो माया कमेरो माटो झल्क आउँछ नयाँ नयाँ बाटो। गाईलाई घाँसै माया भैँसीलाई पोहोर पानी, त्यसै भन्थ्यो मायाले पोहोर पानी।
हेरिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ एकदमै मिठो आवाजका धनी भाइरल बाजे अर्जुन प्रसाद पौडेल। उहाँलाई चाहिँ सरिता बाजे भनेर पनि चिनिन्छ। लगभग 1-1.5 वर्ष अगाडि एकदमै चर्चामा भाइरल हुनुहुन्थ्यो। अहिले पछिल्लो समय चाहिँ फेरि उहाँले गीतहरू सङ्गीत मार्फत लिएर आइपुग्नु भएको छ। धेरै गीतहरू यहाँहरू दर्शकमा लिएर आउनु भएको छ। उहाँलाई चाहिँ समीक्षा अधिकारी, इप्सल सन्जेलदेखि लिएर आशा विशीदेखि लिएर धेरैहरू कलाकारहरूसँग पनि गीत गाइसक्नु भएको छ। र उहाँको पछिल्लो समय एउटा गीत हिट छ, भेटै नभई जान्छ कि जोबन भन्ने, जो चाहिँ समीक्षा अधिकारीसँग उहाँले गाउनुभएको थियो, एकदमै हिट छ। किस्मत इन्टरटेनमेन्टले चाहिँ उहाँलाई बजार व्यवस्थापन गरेको छ। अब त्यो च्यानलमा गएर, किस्मत इन्टरटेनमेन्ट च्यानलमा गएर पनि यो उहाँका गीतहरू हेर्न सकिन्छ। यति भन्दै हामी बुवालाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। बुवा, सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ बुवा?
सन्चै छु।
जस्तो बुवालाई जुन हिसाबले चाहिँ सरिता बाजे भनेर चिनिन्छ, नामले भन्दा तपाईँको गीतको नामले चिनिन्छ होइन, यो गर्दा कतिको खुसी लाग्छ बुवालाई?
जे होस् अलिअलि खुसी खुसी नै जस्तो भएर उ गरेको थियो। अहिले यो 2-3 महिना भएपछि काहीँ पनि हिँड्न नपाएर नगरेर अनि के भयो होला, कस्तो भयो होला भन्ने भयो मनमा। अनिखेरि यो भाइले गाउँमा जाँदाखेरि त कराइरहन्छ, दाइ के हो तपाईँ भनेर भन्छ। अनिखेरि ल त सानो के गर्ने भनेर, ल खुर्कुन तपाईँ मेलापात गरेर यहाँ बस्ने होइन, खेतीपाती गर्नु पऱ्यो नि, ज्याला लगाइदिउँला, खुर्कन म लिन आउँछु, जाने कि नजाने भने हुन्छ नि बाबु म जान्छु भनेर सरसर आएर अनिखेरि लिएर आएको भाइले मलाई। अनि हजुर।
अनि जस्तो तपाईँका गीतहरू सुनेर दर्शकहरूले कति राम्रो गाउनुहुन्छ, बुवाका इच्छा रहरहरू गीत निकालिदिए पनि हुन्थ्यो भन्ने छ। पछिल्लो समय धेरै गीत पनि हजुरका बजारमा आइसकेका छन्। यो गर्दा चाहिँ आफूलाई कतिको खुसी लाग्दो रहेछ सम्पूर्ण दर्शकहरूले तपाईँको रहर इच्छा पुरा गर्दाखेरि?
हजुर, सबैले हुन्छ भन्ने, बाटो छेक्ने, फोटो खिच्ने, क्यामेरा देखाउने, तेर्साउने गरेर गर्छन्, हुन्छ नि। किन मेरो ज्यान भएसम्म तपाईँहरूलाई जति रमाइलो जे हुन्छ म गरिदिन्छु, म सुनाइदिन्छु पनि, हुन्छ नमस्कार भन्छु।
जस्तो तपाईँको सुरुमा चाहिँ होइन, आफूले आफूलाई चाहिँ कसरी भाइरल भएको थाहा पाउनुभयो, कसले थाहा दियो, तपाईँको भिडियो खिचेको कसले थियो, थोरै जानकारी दिन चाहनुहुन्छ?
हजुर। हजुर,
भन्नु त। मोबाइलबाट खिच्नु भएको थियो होइन?
मोबाइलबाट अनिखेरि त्यो एउटा त्यो टडक गएको थियो, अनि त्यो टडकमा मैले गीत भनेको, अनि त्यो भाइले हालिदिएर उ गरेर पठाएछ। अनिखेरि त्यहाँबाट अनिखेरि यस्तो भयो भन्ने भयो।
त्यसपछि हिट हुनुभयो। ओके, सुरुमै तपाईँको चाहिँ गीत सुन्न चाहन्छौँ है त। सुरुमा सरिता बाजे भनेर हाम्रो च्यानल नयाँ हुन्छ, सुरुमा चाहिँ सुनाउन चाहे तपाईँको स्वरमा। ल ओके।
हस्। ए सरिता हजुरलाई भेट्न नपाइयो, दिन्छु जीवन संसारमा के चाहियो। सरिता हजुरलाई भेट्न नपाइयो, दिन्छु जीवन संसारमा के चाहियो। सरिता हजुरलाई भेट्न नपाइयो, दिन्छु जीवन संसारमा के चाहियो।
जस्तो बुवा चाहिँ सानैदेखि गीत गाउनमा यस्तै यस्तै गरेर मेलापात जाँदा गीत गाउने हो कि पछि गएर गीत गाउँछु भन्नुभएको हो?
मेलापात जाने, दाउरा घाँस सोत्तर गर्न जाने, अनिखेरि अब खेतबारीमा यसो काम गर्दाखेरि पनि, घाँस काट्दाखेरि पनि अब यसो अलिअलि अब कहिले कुन भाकाले भनिन्छ, कहिले कुन भाकाले भनिन्छ, रतौली पाएर भने अर्कै भनिन्छ, यस्तो परेको ठाउँमा अरू अरू नै भनिन्छ। यस्तै गरेर अलिअलि गरेर सिकेर अनि उहाँको पढ्ने बेला त 2 कक्षा पढेको भाइहरूले कति गाली गर्दाखेरि पनि भागेर हिँड्थ्यौँ हामी। अब तिमीहरू पढ्न पर्दैन ल ल भनेर भन्थे। अरे बरु भाइहरू पढेर ऊ आए।
तपाईँ चाहिँ पढ्न खोज्नु भएन, गीत गाउनु मात्र।
हजुर, हामी त त्यही 2 कक्षा पढ्यो अनि छोडिदियौँ।
के भन्नुहुन्छ अहिले गाउँतिर तपाईँलाई देख्दा फोटो खिच्न पुरै मान्छेहरू, नयाँ नयाँ मान्छेले पनि तपाईँलाई चिनेका हुन्छन्, एकदमै फोटो खिच्न लालायित हुन्छन्, त्यसो गर्दा कस्तो लाग्दो रहेछ बुवा?
सरिता बुवा आउनु भएको छ, ल भेट भयो, अब ज्यान ज्यानलाई नछोड्ने, कोही खाजा खाउँ भन्ने, कोही चिसो खाउँ भन्ने, कोही गाडीमै हालेर लिएर जान्छु हामी भनेर भन्ने। अनिखेर म त मान्दिनँ, म जाँदिनँ, मेरो घरको आपत र विपद पर्छ, म जाँदिनँ कसैलाई छोडेर भनेर।
ए जस्तो बुवा परिवारमा चाहिँ के भन्नुहुन्छ तपाईँको श्रीमतीले, छोराछोरीले के भन्नुहुन्छ तपाईँलाई चाहिँ?
अब छोराछोरी त एउटा भर्खर 5-6 महिना भयो दुबई गएको, एउटा उहाँ उसतिर झापातिर उहाँ तन्जा व्यापारमा गएछ। अनिखेर अब बुबाको के गर्नु हामीले, जेसुकै होस् बुबा रमाइलोमै हिँड्नुहुन्छ, अब हिँडिदिनु मम्मी भनेर भने। अनिखेर
तपाईँको श्रीमतीले चाहिँ के भन्नुहुन्छ?
अनि बुबा जाने भएदेखि पठाइदिनु नि मम्मी, अब केलाई राख्नु हो, भइहाल्छ नि, एउटा साता लिएर एउटा आशा लिएर एउटा पासो लिएर बसे त भइहाल्छ नि भनेर भने।
जे होस् तपाईँलाई चाहिँ गीत गाउनुहोस्, तपाईँलाई चाहिँ हामीले तपाईँले केही गर्न पर्दैन भनेर भन्नुभएको छोराहरूले। त्यसो यो भनिरहँदाखेरि होइन, जस्तो चाहिँ आफूलाई चाहिँ पहिल्यैदेखि मलाई गीत गाउन रहर, गीत गाउने रहर चाहिँ कतिको पुरा भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
खै मैले त यो भन्दै जान्थेँ, गर्थेँ, अनि यताउति यो चलखेल गर्दाखेरि अहिले कहाँबाट कहाँ के भएर सपना नै विपना जस्तो भएर सपना पनि अनि कहिले कहिले गुनगुनाउँछ, कहिले चाहिँ कहाँ कहाँ पुर्याएर कहाँ घुमाएर छोडिदियो जस्तो लाग्छ।
इन्टरभ्यू लिइरहनु भएको हुन्छ धेरैजनाले, तपाईँलाई चाहिँ धेरै कमेन्टहरू आइरहेका हुन्छन्, सरिता बाजेले सरिता बाजेको इन्टरभ्यू लिएर हामीले हेर्न पाए हुन्थ्यो, लिनुहोस् भन्छन् कि हामीलाई पनि होइन।
हजुर हजुर।
तपाईँलाई त्यहाँ गएर इन्टरभ्यू लिँदा मान्छेहरू गइरहँदा के कस्तो लाग्दो रहेछ बुवा?
राम्रो रमाइलो राम्रो गरेर सबैले गर्न खोज्ने। अनिखेरि नमस्कार दर्शन भनेर भन्ने, म पनि हजुरहरूलाई दर्शन नमस्कार जो भेट्यो भने बाटोघाटोमा त ए बाबा हामीले सोचेको नसोचेको मान्छे पनि सोचेर यस्तो हेर्दा हेर्दा ल ठ्याक्कै यहीँ भेट भयो, ल अँगालो मारेर फोटो खिचौँ, एउटा खाजा खुवाउँ अनि पठाउँला नि नभए भनेर भन्छन्। कोही कोही के भन्छन् त्यस्तै। हजुर
तपाईँले जस्तो टिभीमा, तपाईँको मोबाइलमा तपाईँको भिडियो आफैले हेर्दा चाहिँ कस्तो लाग्दो रहेछ?
त्यो हेर्दाखेरि त ए भगवान् कस्तो कहाँबाट के भयो आयो, किन यस्तो शुभ सपना जस्तो भएर यस्तो देख्न पाइयो, हेर्न पाइयो, घुम्न पाइयो भनेर भन्न थाल्छ।
तपाईँ चाहिँ कति भाइ हुनुहुन्थ्यो तपाईँको परिवारमा?
अब कुराहरू त सत्य होइन, मेरो बुबाले त तिन टिभी हारेको, मेरो त मम्मीको कान्छी बुढी अनि मम्मीले एउटी छोरी एउटा छोरा पाएर उहाल्नु भयो।
ए हजुर, तपाईँ चाहिँ कौन छोरा? कान्छो?
म कान्छीपट्टिको जेठो।
ए, कान्छीपट्टिको जेठो छोरा। जस्तो तपाईँहरूले अब पहिलेदेखि गीत गाउने, मेलापाता जाँदा गाउने, अरू अरू तपाईँका भाइहरूले गाउनुहुन्छ गाउनुहुन्न?
उनीहरू यसो सिलक सिलक यताउति पऱ्यो भने मन पराएर हेर्छन्, नत्र कसैले केही गर्दैन।
जस्तो अब के अरे बुवाले चाहिँ के भन्नुहुन्थ्यो त्यतिखेर, नपढेर बिग्रिस भन्नुहुन्थ्यो कि होइन यो पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
हाम्रो बुवाले त उहाँ 13-14वटा गाई पालेर उहाँ वनमा गोठालो जाने, गोरु लिएर जाने चलन त्यतिखेर। अहिले पो ट्र्याक्टरको चलन छ, घरै पछि ट्र्याक्टर आइछ।
अहिले गोरु लिएर जाने होइन?
गोरु त लाने चलन छैन अहिले त, हरायो गोरु सोरु त, ट्र्याक्टरहरू।
ए अहिले त ट्र्याक्टरहरू भयो।
हजुर।
कुन ठाउँ अरे तपाईँको घर चाहिँ? काभ्रे नि?
काभ्रे अनेको 2 नम्बर वडा।
काभ्रेको त जिल्ला होइन, अहिले त देशले चिन्छ तपाईँलाई, सबैले हेर्नुहुन्छ होइन, अनि बाटा देख्दा फोटो खिच्नुहुन्छ हो कि होइन? तपाईँको इच्छा रहर होइन अब चाहिँ के छ बुवाको चाहिँ? गीत मात्र गाउने, अब यस्तै उ गर्ने कि अरू मेरो लागि केही गरिदिए हुन्थ्यो भन्ने अरू केही छ इच्छा रहर बुवाको?
अनि मेरो लागि यसो केही गर्दै हुन्थ्यो, हजुरहरूले यस्तो भुवारी पारेर यताउति सेवा गर्ने बोलाउने यसो गर्छु भनेर भन्नुभयो भने अब यो पनि भइहाल्यो, अर्को अर्को पनि थपेर गाँसेर टुक्का मिलाएर उहारेर भरेर पठाउँला हालौँला भन्ने धोको छ।
अरू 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 गीतहरू पनि गाउन रहर छ?
हजुर।
आफै जुराउने गर्ने पनि गर्नुहुन्थ्यो गीतहरू, भाकाहरू?
अब भनौँ न यो रतौलीको त टुक्का उहाँ सवालको जवाफ त दिन आइहाल्थ्यो।
हजुर हजुर।
अनि अब लेखा पढा भए पो यो अक्षर यसरी यो फर्काउनु पर्ने छ, यो भन्नु पर्ने छ भन्ने थाहा हुन्थ्यो नि। अनि त्यो पनि होइन हेर्नुहोस्, अनि के हाल्नु।
मनभित्रैबाट आउने यो सबै होइन? अर्को एउटा कुनै गीत एउटा गाइदिनुहोस् त ल। ल ओके, जुराएर
सानो घाँसैको दुई माटे वनमै छ मेरो माया सम्झ्यो कि मनमै छ। सानो घाँसैको दुई माटे वनमै छ मेरो माया सम्झ्यो कि मनमै छ। सानो दुई खलेको दुई खले दोबान भेटैन जान्छ कि जोबान। सानो दुई खलेको दुई खले दोबान भेटैन जान्छ कि जोबान।
भेटै नभई जान्छ कि जमाना, त्यस्तो भेट्न कोही छ र बुवाको? त्यस्तो रोमान्टिक अब गीत गाउने मान्छे त प्रायः भन्छन् नि है, गीत गाउने मान्छेहरू हँसिलो स्वभावको, हँसमुख स्वभावको, एकदम रमाइलो ठट्यौली पारेको हुन्छ भन्छ। बुवा चाहिँ कस्तो हुनुहुन्थ्यो जवानीमा?
जवानीमा कस्तो हुनु त उहाँ कोही त कस्तो कतिवटी तरुण लिएर हिँड्नेछ होला, कति घुमाउन लगाइछ होला भनेर भन्थे। अह त्यस्तो त मेरो मन चित्तैमा छैन। जे होस् हामी घुम्न जाँदा पलनचोक यता रतौली यता बिहे वर्तमानमा चाहिँ हामी यसो साथीहरू मिलेर अनिखेरि सँगसँगै जान्थ्यौँ। अब पहिला पहिलाको त मोबाइलको चलन होइन के होइन, अहिले त यो भगवान् जस्तो देख्न पाइयो तपाईँ हामीले, होइन र?
हो हो, एकदमै।
हस्।
जस्तो बुवालाई चाहिँ रत्यौली खेल्दा होस् या यो गीत गाइरहँदा तरुणले कति जिस्काउँथे?
अह यसो आँखा झिम्काएको जस्तो गर्थे, यो भाकाले यसो भन्नुपर्छ है भनेर भन्थे। अनि सवासको जवाल चाहिँ हामी लगाइदिन्थ्यौँ। अनि त्यो जिस्काएर उहार्ने ठाउँमा चाहिँ त्यति खुसी भएर हिँड्दै हिँडेन हामी, बरु घाँस दाउरा काट्नलाई गइयो।
हिँड्नु त्यो जिस्काउने नि गर्नु भएन, कसैलाई कसैसँग कोही राम्री देखेर बिहा भन्ने भएन बुवालाई? मागेर बिहा भएको त्यो
मागेर बिहाएर मैले मेरो ससुराली रामेछाप घुन्सी भएर कोसीबारी।
लजाएर हो कि बुवा भन्नु नमिल्ने भएर?
होइन होइन,
होइन, तपाईँले त मन पराउँथ्यो, तपाईँले मन पराउनु होइन त्यसो भए।
हजुर
ए जस्तो गीत गाउँदाखेरि बाटोघाटोमा हिँड्दाखेरि होइन, पहिला पहिला मेलापाता जाँदाखेरि सवालको जवाब हुँदाखेरि पनि मनपर्ने यताउति लैजाम लैजाम हो नि भएन बुवालाई?
हजुर हजुर। मलाई त त्यस्तो लागेन।
किन बुवाको डरले हो कि बुवा आमाको?
अब त्यसै भन्नु त पऱ्यो नि, होइन रहेछ। हजुर
जस्तो पढ्न चाहिँ कतिको जरुरी रहेछ जस्तो लाग्यो बुवा यो अहिले आएर बुझ्दाखेरि तपाईँले चाहिँ?
हो रहेछ नि। हेर्न त अहिले कस्तो ल यताउति न काहीँ फिर्ता गर्न सकिन्छ। अब लिन गयो लिएर आयो भने गाडीको ठगान काहीँ होइन, काहीँ चिनेको छैन, जानेको छैन, सुनेको छैन, बुझेको छैन। अनि यो ठाउँ र ऊ ठाउँ भनेर भन्ने छ अहिले। अनि कहाँ हो के हो भन्ने अनिखेरि यहाँ छोडिदियो भने म घर जान त सक्दैन।
गाह्रो हुन्छ जे होस्। जस्तो परिवारमा कतिको गाह्रो सहज थियो, कस्तो दुःख सङ्घर्षबाट हुर्किनु भयो बुवा?
गाह्रो त अहिले पनि त्यही त हो नि, कहिले भारे बोक्छु, कहिले दराजहरू बोकिदिन्छु, कोहीको कोहीको के हेर्छु, कोहीको ग्यास बोकिदिन्छु। यसो दिनको 400-500 कमाउँछु।
हजुर।
अनि नुन तेल खानालाई अनि बेलुका नुन लयो, यसो कहिले तेल लयो, अनि त्यस्तो गरेर खाएर हिँड्छु। अनि कहिले यसो चामल किनेर लयो अनि 5-7 किलो गरेर अनि त्यस्तै टारेर साग टारेर गरेर बसेको थियो। अनि त्यही पनि बच्चाहरूले छोडेर हिँड्यो अहिले। अब बुढाहरू दुईवटा छन्, यो कोही यतै काठमाडौँतिर लिएर आएर पढाइछन्, दुईवटा घरमा गाउँमा छन्। यसो जे होस् अब अस्ति बुहारीलाई उडाएको मैले पनि त्यही गर्नलाई नै आएको थिएँ। अनिखेरि अनि गरेर बुढाहरूलाई हेरेर गरेर बसेको छु।
जस्तो अहिले देशको अवस्था गाह्रो छ होइन, सबै विदेश जान पर्ने छ, यहाँ रोजगारी छैन, आफ्ना छोराहरू पठाइरहँदा होइन, बुढाबुढी मात्र टक्रस घरमा होइन, कस्तो हुँदो रहेछ त यो फिल हेर्नु त बुवा सम्झिँदाखेरि?
हजुर। अब जे होस् चारजना छौँ अहिले चाहिँ घरमा। बुहारीलाई अस्ति पठाइयो, छोरो गएको 5-7 महिना भयो, जेठो गएको। अब एउटा इलामतिर उ गर्न तन्जा सन्जा बेच्नलाई गएछु, 2-4 गते आउँछु बुबा, नभए म भनिछ अरे। अब हेरौँ के गर्दो रहेछ त्यसले पनि।
जस्तो रतौली भन्दा बित्तिकै अलि राम्रै खालको रतौली हो जो चाहिँ सुन्न मिल्छ दर्शकहरूले होइन, ल कुनै एउटा रतौली गाइदिनुहोस्।
ए सरिता र त्योलेमा भेट भयो सानोलाई सोधेर जानेलाई, सरिता र त्योलेमा भेट भयो सानोलाई सोधेर जानेलाई।
यो पनि रतौली हो, यो बाहेक अरू केही गीत आउँदैन बाबा बुवा?
आउँछ आउँछ।
ल अर्को कुनै गीत गाउनु न यो सरिता बाहेक। ओके।
सेतो सेतो माया कमेरो माटो झल्क आउँछ नयाँ बाटो, गाईलाई घाँस माया भैँसीलाई पोहोर पानी, त्यसै भन्थ्यो मायाले पोहोर पानी। सेतो सेतो हे माया कमेरो माटो झल्क आउँछ नयाँ नयाँ बाटो।
जस्तो बुवाले चाहिँ दुःख होइन, कस्तोसम्मको दुःख पाउनु भएको छ, कस्तोसम्मको दुःख भोग्नु भएको छ, खान लाउनलाई के कस्तो परेको थियो अलि पहिला होइन, जस्तो बिहे नगर्दै बुवाहरू अब जस्तो तिनवटा श्रीमती ल्याएको भन्नुभयो होइन, त्यो तपाईँको म आमा होइन लाई के कस्तोसम्मको दुःख भोग्नु भएको थियो बुवा?
मेरो मामीले त यति दुःख भयो क्या होइन, यति गरेर होइन, दाउरा बोकाएर वनमा लिएर आउनुहुन्थ्यो। अनि यति यति हल्ला जाने है कहाँ छ सानै आज घरमा गएर घाँस हालिदिनुपर्छ, तिमीहरू जाऊ, म अलिकति दाउरा खोजेर राख्छु, अनि म भोलि फेरि बेचेर आउँछु भनेर भन्नुहुन्थ्यो। दुःख थियो हजुर।
धेरै भोग्नुभयो। तपाईँहरूको दाईहरूले तपाईँलाई पनि, ए तपाईँका भाइहरूले चाहिँ दुःख गरेर आमालाई सुख दिउँला भन्ने त हुन्थ्यो होला।
त्यो ठुलो मामीको उसमा पास गराएर अनिखेरि सबै उतापट्टिको गतिलो गतिलो राखेर अनिखेरि हामीहरूलाई चाहिँ अनिखेरि अलि निर्गतिलामा पारेर अनिखेरि यस्तो हालत भएको नि मेरो।
दुःख पाउनुभयो। जस्तो अन्य परिवारहरूले चाहिँ तपाईँहरूलाई अलि सानो सानो जग्गा दिनुभयो होइन, ठाउँहरू दिनुभयो, दुःख पाउनुभयो है। त्यतिखेर तपाईँको बुवाले केही भन्नुहुन्थेन? सहयोग गर्न आउने, भेट्ने, यसो गर्नुपर्छ उसो गर्नुपर्छ?
मेरो बुवा त वनको पाले पनि राखेको थियो, अनिखेरि 8-10वटा गाई पाल्ने गोठालो जाने अनि पालेर राखेको थियो। ओ उहाँ मानेगाउँ उहाँ भाइहरूको घरभन्दा नि माथितिर गएर मानेगाउँसम्म गएर धान मकै लिएर आएर अनिखेरि फलाना राखिदिएको छ, लिन जाऊ लिनु हिँड भनेर भनेर अनिखेरि कुटेर अनिखेरि पिँधेर लिएर आएर घट्टा पिँधेर अनि खुवाउनु चलाउँथ्यो।
तपाईँले चाहिँ आफूले चाहिँ जुन खालको आमा बुवाले पाउनुभयो, तपाईँको मम्मीले पाउनुभयो, त्यो खालको दुःख तपाईँले भोग्नुभयो कि नै?
मैले पनि भोगेँ नि।
धेरै भोग्नुभयो तपाईँले पनि।
हजुर,
के केसम्म भोग्नु भएको छ बुवा? कस्तोसम्मको दुःख परेको छ तपाईँलाई चाहिँ?
धेरै भोगेँ नि हजुर, दुःख त धेरै पाएको नि, दुःखै पाएको जस्तै त्यो नि गतिलो एक झुम्रो लाएर राम्रो उ गरेर हिँड्न पाएको छैन।
पढ्न पाए भए हुँदो रहेछ भन्ने हुन्छ बुवालाई।
हो नि।